हेलो एन्ड नमस्ते एभ्रिवान। हामीले यो भिडियोमा के सिक्छौँ त भन्दा मसँग यहाँनिर केही ब्रान्चको डेटाहरू छन्, जस्तै न्यु रोड, क्षेत्रपाटी, भक्तपुर अनि कुपन्डोलको। मलाई यसमा यहाँनिर हरेक ब्रान्चको डेटा समराइज गर्नुपर्ने छ प्रोडक्ट वाइज। यसको लागि हामीले सम if त युज गर्छौँ। सम इफमा हामीले चाहिँ कुन सिटलाई रेफरेन्सको रूपमा युज गर्ने हो त्यसको हामी चाहिँ त्यो सिटमा नगइकन यहाँनिर लेखिएको जति पनि ब्रान्च नेम छ त्यसलाई रेफरेन्सको रूपमा युज गर्छौँ। हेरौँ कसरी गर्न सकिने रहेछ। इक्वल सम if, त्यस पछाडि रेन्ज भनेको ठाउँमा हामी सिटको नेम लिन्छौँ। सिटको नेम यसमा हामी डाइरेक्ट लिन मिल्दैन, त्यो कारणले हामी इन्डाइरेक्ट लिन्छौँ। INDIRECT indirect. यसमा सबभन्दा पहिला अगाडि हामी सिङ्गल कोट्स, त्यस पछाडि यसलाई डबल कोट्समा राख्छौँ। त्यस पछाडि एम्पर्सेन्ट र सिटको नेम राख्ने ठाउँमा मैले दिएँ यहाँनिर लेखिएको सिटको नाम। त्यस पछाडि मैले यसमा एम्पर्सेन्ट राखेँ, त्यस पछाडि फेरि डबल कोट्समा सिङ्गल कोट्स एक्सक्लामेसन, फेरि मैले लिनुपर्ने छ त्यो सिटको प्रोडक्टको नाम लेखिएको कोलम, त्यो चाहिँ हाम्रो बी कोलममा छ, त्यो भएर मैले बी कोलन बी भनेर राखेँ, डबल कोट्स क्लोज, इन्डाइरेक्टको भार्केट पनि क्लोज। त्यस पछाडि कमा, क्राइटेरियामा मैले लिएँ प्रोडक्टको नेम, फेरि मैले राखेँ कमा, सम रेन्जमा पनि मैले फेरि लिएँ INDIRECT indirect function, double quotes, यसलाई हामी सिङ्गल कोट्समा, डबल कोट्सभित्र हामी सिङ्गल कोट्सलाई राख्छौँ। त्यस पछाडि एम्पर्सेन्टको साइन, त्यस पछाडि यसमा मैले सिटको नेम लिनुपर्ने हुन्छ, त्यस पछाडि फेरि ह्यान्डको साइन, डबल कोट्सभित्र सिङ्गल कोट्स, एक्सक्लामेसन, त्यस पछाडि हामीले टोटल गर्नुपर्ने सम रेन्ज छ सी कोलममा, मैले लिएँ यसमा C colon C, double quotes close, bracket close अनि अर्को पनि भार्केट क्लोज सम इफको लागि। यति गरेर मैले कन्ट्रोल इन्टर गरेँ, हामीले एन्सर पायौँ। अब यसैलाई नै कपी डाउन अनि कपी राइट गर्दा सबैको एन्सर आउनु पर्यो। त्यसको लागि हामीले यसमा केही रेफरेन्स चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै बीको 4 भनेको यो भयो, यो चाहिँ हामी कपी डाउन गर्दाखेरि चेन्ज हुनु हुँदैन, त्यो कारणले रोलाई हामी फिक्स गर्छौँ। कपी राइट गर्ने बेलामा चाहिँ यो ब्रान्च नेम चेन्ज हुनुपर्छ। त्यस्तै गरेर यो दुवै चाहिँ मैले बीलाई फिक्स गरेँ, F4, अथवा यो हाम्रो टेक्स्ट भएको हुनाले मैले डाइरेक्टली बीको अगाडि डलरको साइन राखेँ। त्यस्तै गरेर A5 भनेको हाम्रो यो क्राइटेरिया हो, क्राइटेरियामा यसलाई चाहिँ मैले लक गरेँ र 5लाई लक गरिनँ, किनभने कपी डाउन गर्ने बेलामा 5 6 7 8 9 हुँदै जानुपर्ने हुन्छ। त्यस्तै बीको 4मा, बीको 4 भनेको हाम्रो यो भयो, यसलाई पनि हामी रोलाई चाहिँ फिक्स गर्छौँ, कोलमलाई हामी रहन दिन्छौँ। त्यस्तै गरेर सीको अगाडि पनि डलरको साइन र यो सीको अगाडि पनि डलरको साइन। यति गरिसके पछाडि कन्ट्रोल इन्टर, हामीले यसको एन्सर त पायौँ, कपी डाउन अनि कपी राइट। जसको जसको डेटा छ यो रेन्जमा, यो न्यु रोडको ब्रान्चमा, क्षेत्रपाटीकोमा, भक्तपुरकोमा, कुपन्डोलकोमा, जुन जुन प्रोडक्टको डेटा छ त्यो चाहिँ हामीले यसमा समराइज गऱ्यौँ, यसमा टोटल गऱ्यौँ। यसरी हामी इन्डाइरेक्टको हेल्पबाट सम if function use गर्दै डेटा समराइज गर्न सक्छौँ यदि मल्टिपल सिटमा डेटाहरू छन् भने तापनि। ओके, तपाईँहरूले यो बुझ्नुभयो होला। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला र अनि फलो पनि गर्नुहोला।